पद थियो त्यो त फिर्ता दिनु पर्यो। त्यो पद फिर्ता दिएको भोलिपल्ट सांसद भवनमा रवि लामीछानेले आगो बालिदिन्छ। आगो बालिसकेपछि यिनीहरूको भागाभाग हुन्छ भनेपछि अहिले त्यही हिसाबले त्यहाँको चाहिँ अड्काइराखेको हो। ल यति हो, प्रष्ट कुरो क्लियर छ क्या।
यो
तपाईँको फटाफट फटाफट भयो नि त होइन।
हजुर
त्यसपछि तपाईँको कास्कीमा छुट्यो होइन, कास्कीपछि काठमाडौँमा त अब अड्काउने नै हो भन्ने भयो नि त, काठमाडौँमा पनि छुट्यो है।
हजुर हजुर
काठमाडौँमा छुटिसकेपछि तपाईँको रूपन्देही पुग्यो, रूपन्देहीमा पनि छुट्यो, चितवनमा पुग्यो, चितवनमा पनि छुट्यो।
रूपे
त्योभन्दा सबैभन्दा सजिलो भनेको पर्सा। पर्सामा त पर्सामा किन ब्रेक लगायो अब?
पर्सामा चाहिँ किन ब्रेक लाग्यो?
किनभने पर्सामा ब्रेक लगाउनुको कारण चाहिँ पर्सामा पनि त्यही हविगत भइहाल्छ, तुरुन्तै छुट्छ। छुट्ने बित्तिकै उहाँको त्यो जुन निलम्बन भएको पद छ नि सबै फिर्ता गर्नु परिहाल्यो।
हजुर फुका गर्नु पर्यो भने
कि चाहिँ त उहाँ पूर्व पक्षको लागि जानु पर्यो।
पूर्व पक्षमा।
पूर्व पक्षको लागि 100मा 200% जाने चान्सै नभइसकेपछि अब उहाँ धरोहरमा त्यहाँबाट छुट्नुहुन्छ भनिसकेपछि त उहाँको त आफ्नो त्यो जुन पद थियो त्यो त फिर्ता दिनु पर्यो। त्यो पद फिर्ता दिएको भोलिपल्ट सांसद भवनमा रवि लामीछानेले आगो बालिदिन्छ। आगो बालिसकेपछि यिनीहरूको भागाभाग हुन्छ भनेपछि अहिले त्यही हिसाबले त्यहाँको चाहिँ अड्काइराखेको हो। ल यति हो।
तर खास यो किन सरकार किन डराइरहेको छ? उहाँको संसद पद फुकुवा गर्नको निम्ति सभामुखदेखि लिएर सरकारै किन डराइरहेको अवस्था छ?
नडराएको भए तपाईँको पाँच पाँच ठाउँमा चाहिँ किन केस हाल्यो त? त्यसो भए यो डराएर नै केस हाल्यो के? हेर्नु त यहाँ फेल भएको पोखराले त कमसेकम 7-8 वर्ष यिनीहरूले पढाउनु पर्थ्यो कि, जान्थे भन्ने थियो कि यिनीहरूलाई 100%।
हजुर
तर के के मिलेन मिलेन होइन रहेछ, धरोटीमा छुट्न बाध्य भयो कि होइन।
अनि त्यसपछि काठमाडौँमा छुट्यो।
काठमाडौँमा छुट्यो, चितवनमा छुट्यो, रूपन्देहीमा छुट्यो।
हेर्नुहोस् त, काठमाडौँमा त लगातार चितवनमा हाल्यो, रूपन्देहीमा हाल्यो, तर पर्सामा लगेर त राखिदिरहेको थियो।
पर्सा त हामीले त अन्डरएस्टिमेट गरेको ठाउँ हो त्यो।
हेर्नु त, पर्सामा त लगभग अहिले 15-20 दिन भइसक्यो उहाँको मुद्दा सरकारी वकिलले लिएर गएको छैन, न प्रहरी प्रशासनले लिएर गएको छ।
आगो दन्किरहेको छ यिनीहरूलाई पनि, अब सकिसकेको छ, अब
अब यदि रवि लामीछाने लिएर गयो भने चाहिँ रोस्टरमा आएर चाहिँ हाम्रो खैला बैला मचाइदिन्छ, झन् हाम्रो भएको क्रेज बढ्छ, बर्बाद हुन्छ भनेको कारणले गर्दा यो रोकिएको।
बर्बाद बर्बाद।
तर जनतालाई आज प्रश्न बनाइदिनुहोस् अजय सर, तपाईँले जनतालाई, तपाईँको धेरै फ्यान फलोइङ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिहरूले पनि सोधिरहेका छन् अजय सरको यो किन आएन भनेको छ, यो खास के होला भन्नुहोस् अब जनता भन्नुहोस्।
100%। होइन, मैले बुझेको कुरा ठ्याक्कै यो यही हो।
हजुर
जनताले हामीले जानेको कुरा अहिलेसम्म यति नै पढेर बसेको हो होइन।
हजुर
किनभने मैले अघि कतिचोटि 10 डोर्‍यौँ, 10 वर्ष 8 वर्ष त्यहाँबाट पठाउने कुरा त त्यहाँबाट पनि भएन, त्यहाँबाट पनि भएन, त्यहाँबाट पनि भएन। अब सानो चिचिन्डामा गएर हात्ती छिरो पुच्छर अड्किरहेको थियो खास त्यो पर्सामा पनि।
हजुर
अब त्योभन्दा गर्दा यो त त्यही आज भोलिमा त सकिहाल्छ त्यहाँको पनि, पर्सिको दिन त उही धरोटीमा छुट्टिने भयो।
सकिहाल्छ। हजुर संसद भवन फुकुवा हुने भयो।
धरोटीमा छुट्टी निकोर्सेको दिन त यहाँ उसको फिर्ता दिनु परिहाल्यो, फुकाउनु पऱ्यो।
यति बेला हाम्रो माझमा प्रखर वक्ता, सामाजिक अभियन्ता र बिजनेसम्यान अजय श्रेष्ठ हुनुहुन्छ। स्वागत छ तपाईँलाई मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियामा पनि, मिडियालाई पनि।
अहिले तपाईँले कसरी हेर्नुभएको छ अहिलेको राजनीति एकतर्फ ढल्किरहेको अवस्था छ, अपुग जस्तो देखिरहेको छ। रवि लामीछानेलाई पर्सामा पनि अहिले अब पर्सामा पनि मुद्दै दायरा गरेको छैन, हेर्नु सरकार वकिलले मुद्दै दायरा गरेको छैन। चार ठाउँमा चाहिँ कुकुर खेदाइ चाहिँ खेदाइयो भन्छन् जसले नि होइन, मुसो जस्तो रुजाएर दुःख दियो भन्छ, तर पर्सामा गएर चाहिँ किन यो रोकिएको अवस्था छ?
होइन, लास्टमा स्याल भनेर लखट्यो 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 बाघ भएर निस्क्यो, साबित गराइदियो होइन।
हजुर
भनेको अर्थ के हो भने अब उहाँहरू एकदम थाक्यो, एकदमै थाक्यो के होइन।
हजुर
अब हात लागे जेरो नै भयो जस्तो लाग्यो होइन।
हजुर
अब त्यत्रो चार चारवटा अदालतले पनि उहाँलाई धरोटीमा छुट्टिनु भनेको त एकदमै उहाँले त्यो कल्पनामा पनि गर्नुभएको थिएन। उहाँहरूले पहिलो चरणमै पोखराबाट 6-7 वर्ष चाहिँ मिल्छ भने थन्क्याइदिने कोसिस गरेको थियो होइन।
हजुर
त्यहाँबाट जब उम्केर रवि लामीछानेजी आउनुभयो त्यसपछि उहाँहरू अलिअलि फ्रस्ट्रेसन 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 भएर जानुभयो र अहिले त पुरै फ्रस्ट्रेसनमै पुग्नुभयो होइन।
हजुर।
र अब योबाट त लाग्ला जस्तो छैन, अब तर लाग्दैन भन्ने हिसाबले अब जहाँसम्म लाग्छ यो मुद्दा मलाई भित्र शङ्का पनि त्यही लागेको थियो कि यो पर्सामा त अब हुँदैन होला जस्तो लागिरहेको थियो, किनभने त्यहाँ पनि अब धरोटीमा छुट्ने त 100% स्योर नै हो होइन।
तर यहाँनिर हेर्दाखेरि अझै सर यसरी हेरेको छ नि, जस्तै पर्साबाट यदि रवि लामीछानेलाई अहिले हामीले धेरै अधिवक्ताहरूसँग नि इन्टरभ्यू लियौँ, अधिवक्ताहरूले पनि भन्नुभयो कि रवि लामीछाने पूर्वपक्षमा गयो भए चाहिँ उसको संसद पद चाहिँ निलम्बन हुन्थ्यो होइन, पूर्वपक्षमा गयो निलम्बन हुन्थ्यो। र अहिले चाहिँ अब उसको पूर्वपक्षमा नगएपछि उसको संसद पद फुकुवा गर्नुपर्ने, पर्सामा चाहिँ लगेर झुन्डाइदिएको छ। अब पर्सामा त्यो यदि त गऱ्यो भने धरोटीमा त उहाँ त छोड्नै पर्छ, छोड्नै पर्ने अवस्था छ।
ए
त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ केस नचलाएको अवस्था छ। किन यो संसद भवनमा एउटा प्रखर वक्ता, एउटा राष्ट्रिय सभागृहको सभापति जस्तो व्यक्तिलाई संसद भवनमा रोक्नको निम्ति किन यत्रो ठुलो चाल खेलियो?
होइन, मिल्छ भने त अड्काउने नै हो नि उहाँलाई त, जसरी पनि जहाँबाट हुन्छ अड्काउने नै हो। किनभने अब
यो अड्काउनुको कारण के हो? अझ खुलाइदिनुहोस् तपाईँले।
अर्काउनेको कारण भनेको मेन कुरा 84को लागि सबभन्दा ठुलो हेभी क्विन्टलको मान्छे भएर साबित भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामीछानेज्यू नै हो।
रवि लामिछाने। हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामीछाने, रवि लामीछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नै चिनिन्छ अहिले होइन।
हजुर हजुर
त्यसले गर्दा यो माउलाई नै हामीले तलाउनु पाएदेखि हामीलाई चाहिँ यो भारी बोकेर हिँड्नु पर्दैन 84मा भन्ने हिसाबले काहीँ न काहीँ यसरी चाहिँ गर्न खोजिरहेको हो होइन।
हजुर।
र साँच्चीकै अहिले भर्खरै तपाईँको त्यो निलम्बन फुकुवा हुन्छ 100% हुन्छ, किनभने तपाईँको
तर हेर्नु न, सरकारी वकिलले त यति बेलासम्म त पेस गर्नुपर्ने अवस्था हो नि त।
पेस गर्नुपर्ने अवस्था पनि हो। तर यसरी चाड त्यसो भए त त्यो मुद्दा पनि त फिर्ता लिन लाउनु पऱ्यो नि त, परेन?
पेस चाहिँ किन नगरेको? पेस चाहिँ किन नगरेको? ले त अहिले सर्वोच्चले पनि बोलेको छैन,
अब
सभामुख पनि बोलेको छैन। सभामुखले निलम्बन गरेको हो नि त होइन, उहाँको सांसद पद त निलम्बन गरेको हो नि त। तर उहाँलाई पनि के गरेको छ, सर्वोच्चमा उहाँले रिट दायर गर्नुभयो, फुक्काको निम्ति गर्नुभयो, तर बोलिएको अवस्था छैन।
होइन, अब यो हुन्छ, यो ढुक्क हुनु होइन, किनभने सबै न्यायिक नै हुन्छ होइन।
हजुर।
किनभने अब जसरी तपाईँको त्यहाँ चाहिँ अब लगेर थन्क्याउने गर्ने यो गर्ने भनेर सारा राज्य प्रतिशोधको हिसाबले लागिराखेको थियो, हामी पनि बोलिरहेको थियो, 3 महिनादेखि बोलेकै थियो, गएकै थियो, दौडेकै थियो होइन। तर हामीले बोलेको भनेको मतलब चाहिँ साँच्चीकै हिजो बालेनलाई अप्ठ्यारो पर्दा त्यहीँ पिलरको रूपमा चाहिँ म उभिने नै मान्छे हो, जसलाई अप्ठ्यारो पर्छ त्यहाँ उभिने नै हो। त्यसरी उभिँदै गर्दाखेरि अजय श्रेष्ठ पनि कतै राष्ट्रिय स्वतन्त्र पार्टीको हिस्सा त होइन, कतै राष्ट्रिय स्वतन्त्र पार्टीमा
तर तपाईँलाई त अन्तिम लास्ट समयमा त राष्ट्रिय स्वतन्त्र पार्टीको त अझै त ठुलै मान्छे हो, आज दाहिने हात हो भनेर पनि लागिरह्यो पऱ्यो त। तपाईँ पोखरा जानुभयो, चितवन पनि जानुभयो, धेरै ठाउँमा तपाईँ जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि चुनावहरू जस्तो आमसभा जस्तो भएको छ त्यो ठाउँमा तपाईँ जानुभएको छ। तर मान्छेले चाहिँ के भन्छ, अजय श्रेष्ठ त राजसभाको चाहिँ दाहिने हात भयो भनेर आइरहेको छ नि त। यो के हो आज बताइदिनुहोस् जनतालाई।
अब ठ्याक्कै म बताइदिन्छु होइन। अब मिडियामा बुझिँदा त यसरी बुझिन्छ होइन, मिडियाका साथीहरूले बुझिँदा त यसरी नै बुझ्ने हो होइन।
हजुर हजुर
किनभने अब व्यापकै तपाईँहरूले पनि मेरो भयङ्करै भिडियो पेल्नुभयो है, पेल्दाखेरि आज धेरै नेपालीहरूमाझ चाहिँ मेरो भिडियो पुगिसकेको छ होइन।
हजुर
नेपालमा नभइकन विश्वमा छरिएर बसेका नेपालीहरूमाझ पनि पुगिसकेको छ।
हजुर।
र अहिले साँच्चीकै फेसबुक लाइभमा आउँ या टिकटक लाइभमा आउँ, प्राय 60-70% पहिला बालेनको फ्यानहरू थियो, अहिले चाहिँ रासपाको चाहिँ फ्यानहरू आएर जय घन्टी भनेर भन्नुभएको छ।
र जय घन्टी भन्छन्, र जय घन्टी
मैले पनि उहाँहरूलाई केही पनि भन्दिनँ, किनभने एउटा आशाको पात्रो भएर म आएको छु। उहाँहरूलाई पनि जहाँसम्म लाग्छ घाउमा मलम हाल्ने मान्छे चाहिँ, लगाउने मान्छे चाहिँ यो मान्छे नै हो है। त्यसले गर्दा यो मान्छे साँच्चीकै रासोपामा आउँदाखेरि रासोपालाई एउटा ठुलो पनि मतलब एक किसिमको एउटा पोलिटिक्समा एउटा सेटअप हुन्छ, एउटा पिलरको रूपमा चाहिँ साबित हुन्छ भन्ने हिसाबले उहाँले आशा पनि गर्नुभएको कुरा पनि हो।
पोइन्ट एउटा
तर एउटा कुरा चाहिँ बुझ्दै पनि त्यस्तै बुझेको हो होइन। तर कसै लामो टाइम मैले बोलिरहनु पऱ्यो क्या खासमा चाहिँ, किनभने अब बालेनको केसमा एक दुई ठाउँमा टाकाटुक्को बोलेर हिँडिहाल्ने र सकिहाल्ने, बालेनको चाहिँ फ्यान समर्थक बालेनलाई अप्ठ्यारो पर्दाखेरि उभिने अजय श्रेष्ठ भनेर चिनिएको पात्रो आज 2.5
हजुर सेकेन्ड बालेन भनेर बालेनै आए जस्तो तपाईँले चुनाव प्रचार प्रसारमा जानुभयो, तपाईँको भिडियो धेरै भाइरल भयो, बालेनै आएको जस्तो लाग्यो भन्नुभयो।
हो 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 त्यही कुरा त तपाईँको माइती घर मण्डलामा पनि रवि लामीछानेलाई ठ्याक्क पोखरा लगेको भोलिपल्ट म चाहिँ त्यहाँ गएको थिएँ। गएपछि साँच्चीकै आज बालेन त अब आउने कुरा पनि भएन, देखिने कुरा पनि भएन, तर उहाँ नआउँदा पनि अजय श्रेष्ठलाई चाहिँ यहाँ हामीले देख्दाखेरि एकदम राहतको महसुस हामीले गऱ्यौँ भनेर धेरै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले मलाई त्यही भने हो होइन। र मसँग उहाँले फोटो पनि खिच्नुभयो।
हजुर
भनेको अर्थ के हो भने आज लामो समयसम्म बोलिरहनु पनि पऱ्यो, बाध्यता पनि भयो, किनभने मैले पनि देखावटी रूपमा भाइरल हुन पनि आएको होइन र विचारले भाइरल हुने हो। मेरो आफ्नो विचारलाई यहाँहरूले मन पराउँदाखेरि मलाई धेरै भिडियो हेरेर सेयर गरिदिनु भएको थियो एकदमै होइन। तर म चाहिँ साँच्चीकै यो लामो समय बोलिरहनु पर्दाखेरि पनि यहाँले त्यो सोच्नुभयो। वास्तवमा म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्य पनि होइन, कार्यकर्ता पनि होइन, केही पनि होइन म होइन। र अप्ठ्यारो परेको बेलामा जो मान्छे छ त्यसलाई चाहिँ म उद्धार गर्नु जान्छु र सत्यको पक्षमा हिँड्छु भन्दाखेरि यो पनि भयो। तर don't worry, मलाई त्यो फेरि केही पनि फरक पर्दैन उहाँहरूले त्यसो भन्दाखेरि पनि होइन।
हजुर। जस्तै आज रोस्टमबाट गोकुल बास्कोटाले जुन एउटा संसद भवनभित्र चाहिँ के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकतर्फीबाट पेलेको पेले छ, पेलेको पेले छ, पेलेको पेले छ भनेर प्रतिशोधको राजनीति भयो भनेर 4 महिनादेखि भनिरहनु भएको छ। यदि प्रतिशोधको राजनीति भयो भए त दुईवटा नागरिकता छ, हामीले थुनिसक्थ्यौँ होइन, यत्रो सहकारी खाएको छ, सहकारी खाएकै हो भनेर त्यो उफ्रिरहनु भएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? तपाईँले दिउँसो हेर्नुभयो नि,
सबभन्दा पहिला त त्यो ठाउँमा तपाईँको क्यामेरा पुग्नु पर्थ्यो आज भनेर मैले अघि पनि त्यो भिडियो हेर्ने बित्तिकै मैले फिल पनि लागिरहेको थियो मलाई होइन।
अघि पनि भन्नुभयो तपाईँले।
किनभने त्यो के हामीलाई लगिदिनुहोस् त्यहाँ उहाँलाई भन्ने ठाउँमा हामी बसेर भन्नु, अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू छन्, त्यो भन्नलाई रेडी भएर बसेका छन्, उनीहरूको त्यहाँ कतिपय पालै आउँदैन। पालो आउँदा देशको महत्त्वपूर्ण कुराहरू धेरै गर्नुपर्ने छ, त्यो 5 मिनटमा उहाँले सक्नु पनि हुन्न, बिचरा बोल्दा बोल्दै टाइम गइरहेको हुन्छ एउटा इस्युलाई उचाल्दाखेरि नै। अनि बाँकी चाहिँ साँच्चीकै आजको पत्रकार साथीहरू, साँच्चीकै तपाईँहरूलाई त त्यो अथोरिटी छ, त्यो लाइसेन्स छ तपाईँहरूको त्यहाँभित्र जाने, र साँच्चीकै गोकुल बास्कोटाज्यू त्यहाँबाट निस्किने बित्तिकै बाँकी 86 अरबको घोटाला हो, 86.5 अरब साँच्चीकै रवि लामीछाने चाहिँ दोषी ठहर गर्दाखेरि सहकारी पीडितले पाउने हो होइन। 86.5 अरब खाने त तपाईँकै भित्र छ, तपाईँको कार्यकर्ता छ, तपाईँको मन्त्रीहरू सबै, तिनलाई चाहिँ किन टाउकोमा चाहिँ डन्डा नहान्ने? अनि तपाईँले भन्नुहुन्छ प्रतिशोध होइन, प्रतिशोध हो होइन भने 86.5 अरब खाने मान्छे तपाईँको कार्यकर्तादेखि माथिसम्म छ, कङ्ग्रेस एमाले माओवादीबाट सबै छ, त्यो चाहिँ तपाईँले उठान गर्न सक्नुहुन्छ त त्यहाँ?
उहाँले त हेर्नु दुईवटा नागरिकता छ, दुईवटा नागरिकतामा हामीले जेल हाल्न सक्थ्यौँ पनि भन्नुभयो आज।
छोडिदिनुहोस् यस्तो कुरा। दुईवटा नागरिकता होइन, तपाईँले चाह्यो भने 5वटा नागरिकता पनि अहिले भर्खर मिल्छ भने डुप्लिकेट बनाएर पनि भिडाउने खालको तपाईँहरूले चाहिँ त्यो त नमिलेर मात्रै हो क्या तपाईँले, किनभने तपाईँले छोड्नुहुन्छ, नभए तपाईँले साँच्चीकै यहाँ प्रतिशोध त किन होइन, प्रतिशोध किन गरेको होइन, यो प्रश्न हामीसँग छ। प्रतिशोध हो, प्रतिशोध होइन भने 86.5 अरब खाने मान्छे सबै सँगै लगेर तपाईँले कारवाही गर्नुपर्छ नि। दुई चारजना मान्छेलाई आँखामा छारा हाल्ने गरी यो एमालेको ट्याग, यो नेपाली कङ्ग्रेसको ट्याग, उनीहरूलाई पनि लगेर हामीले चाहिँ थुनेको छौँ है भनेर भन्दाखेरि उहाँबाट 86.5 अरब आउँछ त? आउँछ त? मेरो प्रश्न तपाईँलाई, होइन भने प्रतिशोध तपाईँहरूको होइन भने त्यो 86.5 अरब खाने मान्छेलाई पनि तपाईँहरूले तत्कालीन कारवाही गर्नु पर्यो, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे सर्वसाधारण जोसुकै होस्। तपाईँको औँला उठेछ त्यहाँ, अनि के तपाईँले अहिले माइकमा बोल्नु पाउँदाखेरि सिधा सिधा हिसाबले मात्रै भन्नुभएको छ त्यहाँ, तपाईँलाई प्रश्न गतिलो गर्ने मान्छे त आउँछ नि त त्यहाँ, राजेश हमाल भएर जन्मिन्छ क्या त्यो अर्को।
हजुर
राजेश हमालले नसकेको कामहरू ती सेकेन्ड हिरो हुन्छ नि जो, त्यो सेकेन्ड हिरोले चाहिँ सबै त्यो गुन्डाले चाहिँ तल आइदिएको कुरा पनि त्यसले गर्छ, अनि आँखामा को आउँछ त्यो हिरो आउँछ, राजेश हमाल हामी बिर्सिँदै जान्छौँ।
हजुर।
भनेको अर्थ चाहिँ फिल्मलाई न्याय दिनु एउटा स्क्रिप्ट सहितको राजेश हमाल आयो, राजेश हमालको बिचमा केही न केही एक्सिडेन्टली के भयो कसो भयो कथा त्यस्तो भन्यो, राजेश हमाल थिएन, अर्को एउटा हिरो जन्मेर आयो, त्यो हिरोले पुरै फिल्म थेकिदिन्छ। भनेको अर्थ के भने आज रवि लामीछानेको स्क्रिप्टमा, रवि लामीछानेको संरचनामा, रवि लामीछानेको चाहिँ डिजाइनमा त्यो खालको राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सिद्धान्तहरू, त्यहाँ भएका चिजहरू एकदमै भयङ्कर राम्रो छ, त्यो एकदमै राम्रो छ। अब त्यसमा त्यो पात्रमा खेल्ने मान्छेहरू आउनु पऱ्यो के, त्यो स्क्रिप्टले न्याय पाउने खालको चाहिँ त्यो लिडरहरू आउनु पऱ्यो के।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि त्यस्तो जल्दो बल्दो हिम्मतवाला कोही पनि छैन लिड गर्ने।
छ छ छ छ छ छ छ
राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामीछाने पछिको
पछिल्लोचोटि देखाएको छु मैले।
तर छैन भन्छन् त, रवि लामीछाने पछि कोही पनि छैनन् भन्ने गरेको छ।
होइन होइन होइन, no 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 no, तेरिका यो सबै पर्दा पछाडिको खेल रहेछ के। तपाईँले अहिले बालेनलाई चाहिँ अगाडि ल्याउनु भयो होइन, यो देशको सबैभन्दा खतरा मान्छे बालेन लाग्यो तपाईँलाई, अनि गोपी हमाल लाग्यो, यो देशको सबैभन्दा खतरा गोपी हमाल लाग्यो, हर्क सम्पाङ लाग्यो, पछिल्लोचोटिमा अभियन्तामा अलिकति खतरै लाग्यो है अजय श्रेष्ठ भन्यो के।
हजुर हजुर
यस्ता अजय श्रेष्ठ त कति रहेछ रहेछ क्या स्वतन्त्र जिल्लामा खोज्दै जाने हो भने, त्यस्ता बालेन पनि थुप्रो रहेछ क्या, यहाँ कसो पनि पर्दामा नआएको रहेछ क्या।
हो नि।
अब हामीले पर्दामा देख्ने सुमना श्रेष्ठ एकदम खतरा लाग्ने हामीलाई, विराज भक्त एकदमै खतरा लाग्ने होइन, अब यतै गर्दाखेरि स्वर्णिम वाग्ले पनि खतरै लाग्ने, यता सविता गौतम बबाल खतरा लाग्ने, अनि त्यसपछि तोसीमा कार्की पनि खतरा लाग्ने होइन।
हजुर
अब यो चाहिँ पर्दामा दिएको पात्र यति हो त भनेर यसो मैले ब्यागमा हेरेको, त्योभन्दा खतरा खतरा मान्छे जसले मेकानिजम बनायो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले बुदाहरू लेख्नुभयो, जो वालाहरूले क्यारेक्टर त्यहाँ तयार गर्नुभयो, त्यो सोभिता गौतमलाई उभ्याउने मान्छे, ती सविता गौतमलाई सोभिता गौतमलाई उभ्याउने, त्यसपछि सुमना श्रेष्ठहरूलाई तयार गर्ने फेरि अर्को गुरु चाहिँ अर्को रहेछ क्या त्यहाँ।
गौतमलाई उभिउनुमा
जस्तो जिता बराल नामै लिन्छु म, दिदीको नामै लिन्छु म, जिता बराल दिदी क्या, आम्मामा एउटा मेकानिजम, एउटा सेटअप।
त्यहाँभित्र चाहिँ अर्कै हुनुहुन्छ रवि लामिछाने। हजुर हजुर अँ हजुर
हिजो मेरो लाइफमा दिदीलाई मैले अलिकति जोडेको पनि थिएँ र त्यहाँ सबै मेरो लाइफमा जति पनि आउने भयो बालेनको फ्यान, बालेनको फ्यान, बालेन फ्यान, हर्कको फ्यान आयो, अनि रवि लामीछानेको कुरै सुन्नु चाहेन उहाँहरूले है, हे यस्तो उस्तो भनेर नेगेटिभ कमेन्टहरू कुदाउन थाल्यो उहाँहरूले।
हजुर
अनि पछि दिज्यू अब हजुरहरूको कमेन्ट यसरी कुदाइराखेको छ होइन, के हो सत्य तथ्य, कमेन्टको कुरा ठिक हो कि होइन कि तपाईँले तपाईँको स्वतन्त्र पार्टी कस्तो हो बुझाइदिनुहोस् हाम्रो चाहिँ यहाँ हुने दर्शकहरूलाई भनेर दिज्यूले सरर त्यहाँ बोल्नु भएको थियो कि।
अँ
अनि त्यहाँ बोल्ने त्यो कमेन्ट कुदाउने मान्छेले एकछिनपछि के भने, भए हामीले त साँच्चीकै रवि लामीछानेलाई पो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभासद सभापति देखिया त सभापतिभन्दा माथि त यो दिज्यू पो हुनुहुँदो रहेछ, कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो खालको चाहिँ व्यक्तित्व उहाँले राखेको त्यो एजेन्डाहरू एकदम मन छोयो, सलाम छ दिदीलाई भनेर उहाँहरूले दिदीलाई सलाम गरेर जानुभयो।
सभापति भनेर
त्यो मान्छे हामीले कहिले देखाएको थियौँ त अघि पछि, त्यो हुनुहुँदो रहेछ नि त।
हजुर देखेको थिएन, नाम पनि सुनेको थिएन।
त्यही भएर उहाँहरू भनेको पर्दा पछाडिको पात्रहरू रहेछ। अब उहाँहरू पनि टक्क साँच्चीकै सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालबाट जन्मेको क्यारेक्टर हो, उहाँहरू पनि सामाजिक सञ्जालमा आएर आम दर्शकहरूलाई चाहिँ आफ्नो भिजन र मिसन चाहिँ यो चाहिँ पत्र पत्रकार मार्फत चाहिँ प्रस्फुटन गरिदिएपछि यहाँहरूको पनि विचारहरू 77 जिल्लामा जान्छ, त्यसपछि थप शक्तिहरू अझ हामी देख्छौँ भन्न चाहन्छु म चाहिँ।
रवि लामीछानेले अहिलेको समयमा हेर्नुहोस्, रवि लामीछानेलाई संसद पदकै कुरा गर्दाखेरि संसद पद रोकिएको अवस्था छ। हेर्नु है, संसद पद रोकिनुको निम्ति चाहिँ 4 महिनादेखि केन्द्रित रवि लामीछाने केन्द्रित भइरहेको छ। अहिले सब संसद भवन पनि रवि लामीछाने केन्द्रितै भइरहेको छ। त्यहाँ ठुल्ठुलो घटना घटिरहेको छ, केही छैन।
हो छैन,
जनताहरू यहाँ हजारौँ जनताहरू मरिरहेका छन्, हजारौँ लाखौँ जनताहरू विदेशी रहेका छन्, कल कारखानाहरू बनिएको छैन, बजेटहरू त्यो हेर्नु तपाईँले ग्वार्खुको त्यो आकाशी ब्रिजहरूको त्यहाँको ठेक्का नभएर ठेकदार भागिरहेको अवस्था छ होइन, यस्तो भइरहेको छ। तर 4 महिनादेखि चाहिँ रवि लामीछाने केन्द्रित, सहकारी ठग केन्द्रित मात्रै भइरहेको अवस्था छ। तर अहिलेको के छ भने संसद भवनमा रवि लामीछानेलाई हेर्नको निम्ति चाहिँ, रवि लामीछानेको भाषण सुन्नको निम्ति, रवि लामीछानेको कार्य सुन्नको निम्ति चाहिँ मान्छेहरू तम तयार छन्। तर सभामुख र ओली सरकारले चाहिँ, सभामुख पनि ओलीकै सरकारकै भएको कारणले गर्दा उहाँलाई चाहिँ रोकिएको हो भनिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? यो 100% हो, जनताहरूको मागै यो त्यही आइरहेको छ।
100% हो कि। सबभन्दा पहिला
किन रोक्नु भएको? उहाँलाई किन रोकिएको हो संसद पद?
तपाईँलाई म प्रश्न चाहिँ यही सोध्न चाहन्छु कि सबैभन्दा पहिला त्यही गोकुल बास्कोटालाई यो प्रश्न तेर्साइदिनुहोस् क्या। तपाईँले भनेको समृद्ध नेपाल छ, ठुल्ठुलो कुरा अघि गरिरहेको होइन, आज नै हामीले सुने हो नि त।
हो हो नि,
त्यसो भए उहाँ आउने बाटो आज 3 महिनामा तयार हुनुपर्ने बाटो किन कङ्गो जस्तो बनाएर राखेको भनिदिनुहोस्। त्यो धुलखेलभन्दा मुनि मान्छे कति बिचलीमा परेको छ, कति मान्छे त्यहाँ मृत्यु भइसकेको छ, ठिक छ। तलबाट यहाँ आउँदाखेरि 30 मिनट लाग्ने बाटो तपाईँको 1 घन्टा 1.5 घन्टा पनि आउँदैन। त्यहाँका मान्छेले आधा किलोभन्दा दिनको बढी चाहिँ फोहोर खाएर बसिरहेको छ। त्यसको जिम्मेवारी को? काभ्रेको चाहिँ प्रतिनिधिमा होइन गोकुल बास्कोटा ठुल्ठुलो कुरा गरेर बसेको छ नि, देश समृद्धितर्फ गएको छ भनेर, त्यही हो समृद्ध।
हो नि,
अर्को कुरा भनेको त्यहाँ रवि लामीछानेको अहिले सहायक भनेर गएको होइन सुमना श्रेष्ठहरू, उहाँहरू त उहाँहरूको चेला हो नि जे भए पनि।
हजुर। उहाँलाई त बोल्न दिइरहेको अवस्था छैन। रोस्टरमा हेर्नुहोस् त, थिचिरहेका छन्, ठाडै खाइरहेको अवस्था छ।
त्यो त ठिक छ, खाँदैन त्यो
हेर्नु त, आज सहकारीको कुरा गर्दाखेरि सहकारी चोर ठग, संसदको छानबिन समितिले ठग भनेर दिएको अवस्था छ भनिरहेको छ।
त अनि अस्ति यस्तो छ कि 5 मिनट बोल्न पाउने जनता उर्लिनु पऱ्यो नि त त्यो कुरामा त यार, जनता उर्लिनु पऱ्यो।
गोकुल बास्कोटाले त्यही भनेर भनेको छ त।
तपाईँहरू पत्रकारहरू पनि त,
दुईवटा नागरिकता लिएको छ, प्रतिशोध नभनेको दुईवटा नागरिकता चाहिँ हामीले चाह्यौँ भने टु जेल हाल्न सक्थ्यौँ भनिरहेको अवस्था छ ठाडै।
अनि हामी त यहीँ मात्र बोल्ने होइन त। साँच्चीकै खै त युवाहरूको ढुकढुकी, साँच्चीकै ती युवाहरू चाहिँ रोडमा आएर साँच्चीकै यो कुरा कसरी यस्तो भयो, सहकारी ठग हो भने 1 करोड 50 अरब 50 करोड त्यहाँबाट निस्किन्छ, 86.5 अरब खै मन्त्रीज्यू या हिजोको भूपू मन्त्रीज्यू होइन र गोकुल बास्कोटाज्यू भनेर ड्याङ ड्याङ तपाईँहरूले पत्र चाहिँ इन्टरभ्यू, तपाईँहरूले पनि त इन्टरभ्यू त के
अहिले पत्रकारलाई हेर्नु त रोकिरहेको अवस्था छ, क्यामेरा खोजिदिन्छन्, सोध्न पाउँदैन, यस्तो कुरा नसोध्नु नहाल्नु भनेर थर्काइरहेको छ।
अनि हो, अनि
विधेयकहरू धेरै ल्याइरहेको अवस्था छ। भोलि त अजय श्रेष्ठलाई पनि बोलिएको आधारमा अजय श्रेष्ठलाई पनि पक्रिने अवस्था आइरहेको छ, त्यस्तो विधेयक पारित गरिरहेको छ।
सबैको ठाउँमा सबै लड्नुपर्छ। थुनिन तयार छु नि त म त, थुनिन तयार छु नि, म बस्नु तयार छु, मैले त बस्नु तयार छु, हो म बस्नु तयार छु, तर तथ्यमा सत्यमा, किनभने त्यो खालको निरङ्कुशता यो सरकारमा छैन।
अजय श्रेष्ठहरू जस्ताहरू व्यक्तिहरू पनि यहाँनिर गुपचुप बस्न परिरहेको अवस्था छ।
किनभने विधेयकहरूमा पनि पाराको विधेयक ल्याइराखेको छ होइन। यहाँ मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर भाइरल हुनुलाई टिन ठटाएर, तपाईँको नाङ्लो ठटाएर नौटङ्की देखाएर भाइरल हुनेका सङ्ख्याहरू पनि धेरै देखाएको छौँ हामीले तपाईँको मिडिया मार्फत होइन।
हजुर,
एउटा विचारलाई प्रस्फुटन गरेर एउटा समृद्ध नेपाल बनाउँ भनेर आएको अभियन्तालाई ठ्याक्कै थुनेको चाहिँ मैले देखाएको छैन एउटा कुरा होइन। किनभने तपाईँले आशिका लामालाई थुनेको देख्नु भएको छ होइन। आशिका लामाको के के चिजमा अराजकता थियो र उहाँलाई कुन कुन चिजमा चाहिँ उहाँलाई थुनिएको भन्ने कुरा त तपाईँसँग छ।
आशिका तामाङलाई प्रश्नै छ,
बाँकी अनि बाँकी कुरामा चाहिँ कुन कुरा चाहिँ अलिकति संयम भएर बोल्नुपर्ने थियो, त्यो कुराहरूको ढङ्ग नपुग्दाखेरि साँच्चीकै मैले उहाँलाई भन्न चाहेँ। फेरि त अहिले आशिका तामाङ खोइ त हो, मैले भन्नु किन बोल्नु, अनि अजय श्रेष्ठलाई किन बोल्नु दिएको त?
बोल्न दिएको अवस्था छैन नि त अहिले त। उहाँलाई त रोग लागेको छ, विचाराधीन मुद्दा। रवि लामिछानेलाई हेर्नु न, रवि लामिछानेलाई त्यस्तै अवस्था परिरहेको छ।
अजय श्रेष्ठलाई किन बोल्नु दिएको त? ल अजय श्रेष्ठ पार्टीको मान्छे हो त, म त 18 महिनादेखि बोलिरहेको छु त, खोइ मलाई किन नलग्या त? तर बोल्ने मान्छेले पनि शैली मिलाएर बोल्नु पर्यो, तथ्यमा बोल्नु पर्यो, आउनु पर्यो। आशिका तामाङले गरेको काम नेगेटिभ छैन, पोजिटिभ छ, सबै कुरा जनताको हितमा गरिराखेको छ, तर गर्ने शैली चाहिँ अलिकति मिलेन भनेर भने होइन मैले, त्यो शैली मिलाएर आउनु पर्यो नि, शैली मिलाएर आउनु पर्यो भने नि मैले बहिनीलाई त मैले पनि भेट्नु गएको हो नि त त्यहाँ।
तपाईँले त्यो त पहिलेदेखि भनिरहनु भएको। तर यो 4 महिनादेखि त रवि केन्द्रित एउटा हेर्नु त, तर 4 महिनादेखि रवि केन्द्रित चाहिँ किन भइरहेको छ यो सरकार?
तर अराजक हुनु भएन क्या कोही पनि यार।
रवि केन्द्रितै भइरहेको छ। त्यहाँ त हामीले जनताले त्यहाँनिर लगभग 275 जना सभासदहरूलाई चाहिँ अब त्यहाँ जिताएर पठाएको हो, देशको कानुन नियम बनाउने व्यक्तिहरू।
होइन होइन, ए छोडिदिनु, खैला बैला भइसकेको छ। रवि लामीछाने झन् त्यो तपाईँको सर्पको पुच्छर काटिदियो भने सर्प एकदमै त्यसले तपाईँको यस्तो इगो राख्छ अरे, तपाईँलाई सिद्ध्याएरै छोड्छ अरे भने जस्तो भयो कि।
ए भनेपछि रवि लामिछानेले सिद्ध्याउँछ भनेको कारणले गर्दा उहाँको सांसद पद अहिले निलम्बन गरेको हो, रोस्टमबाट उहाँले रोस्टममा बोल्न नदिएको अवस्था हो।
किन उहाँले गरेर हुने होइन, त्यो नियम सम्बद्ध त्यो उहाँको फुक्का हुनुपर्ने कुरा फुक्का हुन्छ त्यो। अहिले फुक्का भोलि नै फुक्का होस् त, पर्सिको दिन आएर अब किन दिएन खोज्नु पर्यो नि त यार, किन दिएन, अब किन दिएन खोज्नु पर्यो नि त।
तर फुक्का गर्न दिएनन् भनिरहेको छन् यहाँनिर जनताले, फुक्का गर्न दिएनन्, किन दिएनन् ल भन्नुहोस् न तपाईँ, आजै भन्नुहोस् न अजय श्रेष्ठले।
अब साँच्चीकै तपाईँको चाहिँ पर्सामा चाहिँ त्यो मुद्दा फाइनल नहुने बेलामा नभएसम्म त्यो एउटा मुद्दा कुरा अनि
सरकारी मुद्दा लिएन, सरकारको प्रहरीहरूले मुद्दै लगिरहेको अवस्था छैन, चारवटा ठाउँमा चाहिँ कुकुरले जस्तो खेदियो, तर यो अहिले पर्सामा लगेर चाहिँ रोकिने कारण चाहिँ के?
अनि अनि हे तेरि अनि रासोपामा म गइदिनु पर्ने हो त यार। रासोपामा उहाँहरूको लेजेन्ड हुनुहुन्छ नि
रासपा यहाँ त सरकार रोकिएको छ, प्रहरी प्रशासन रोकिएको छ, सरकारले घचाउनु पर्ने, तर सरकारले किन रोक्यो भनेर चाहिँ सोधिरहेका छन् अहिले।
त, घच्याउनु परेन गाडी हो त, जानु पर्यो, ठोकठाक गर्नु पर्यो, डाङडाङ डुङडुङ गर्नु पर्यो, किन रोकिया छ, के कारण भएको छ, चलखेल तिमीहरूको यहाँ भइराखेको छ भनेर उहाँहरू जाने कि हामी जाने हो त? उहाँहरूले ल हामीलाई अप्ठ्यारो पारिदियो, सरकारले यो चाहेर पनि यहाँ लानु सकेको छैन, ल यसरी चाहिँ फेरि अर्को उ गर्नु ल्यायो भन्नुहोस् न, अझै तुरुन्तै रोडमा पुगेर फेरि आन्दोलन गर्नु तयार छु नि त। तर तथ्यमा जानु पर्यो कि हामी चाहिँ।
त्यो तथ्यमा जाँदाखेरि नै अहिले अझै सर अलि यही कुरामा चाहिँ अलिकति उ गरौँ, यसलाई प्रश्न बनाउँ। तर मान्छेले जनताले भनिरहेका छन् कि चितवन ठाउँमा, चितवनदेखि लिएर तपाईँको चारवटा ठाउँमा चाहिँ रवि लामीछानेलाई आज त्यहाँबाट छुट्यो, भोलि त्यहाँ मुद्दा दर्ता भइरहेको छ, पर्सि दर्ता भइरहेको छ, निपर्सि दर्ता भइरहेको छ, एक दुई दिनमा दर्ता भइरहेको छ, तर पर्सामा चाहिँ किन दर्ता गरिएन, यत्रो महिना भइसक्यो किन दर्ता गरिएन भनिरहेको अवस्था छ क्या
अब हामीले मनको बाघले वनको बाघले खानु कता कता मनको बाघले खाएर सकिन्छ भने प्रष्ट कुरो क्लियर छ क्या।
यो।
तपाईँको फटाफट फटाफट भयो नि त होइन।
हजुर
त्यसपछि तपाईँको कास्कीमा छुट्यो होइन, कास्कीपछि काठमाडौँमा त अब अड्काउने नै हो भन्ने भयो नि त, काठमाडौँमा पनि छुट्यो है, काठमाडौँमा छुटिसकेपछि तपाईँको रूपन्देही पुग्यो, रूपन्देहीमा पनि छुट्यो, चितवनमा पुग्यो, चितवनमा पनि छुट्यो।
हजुर हजुर, रूपे
त्योभन्दा सबैभन्दा सजिलो भनेको पर्सा, पर्सामा त पर्सामा किन ब्रेक लगायो अब?
पर्सामा चाहिँ किन ब्रेक लाग्यो?
किनभने पर्सामा ब्रेक लगाउनुको कारण चाहिँ पर्सामा पनि त्यही हविगत भइहाल्छ, तुरुन्तै छुट्छ। छुट्ने बित्तिकै उहाँको त्यो जुन निलम्बन भएको पद छ नि सबै फिर्ता गर्नु परिहाल्यो कि चाहिँ त उहाँ पूर्व पक्षको लागि जानु पर्यो।
हजुर, फुका गर्नु पर्यो भने पूर्व पक्षमा।
पूर्व पक्षको लागि 100मा 200% जाने चान्सै नभइसकेपछि अब उहाँ धरोहरमा त्यहाँबाट छुट्नुहुन्छ भनिसकेपछि त उहाँको त आफ्नो त्यो जुन पद थियो त्यो त फिर्ता दिनु पर्यो। त्यो पद फिर्ता दिएको भोलिपल्ट सांसद भवनमा रवि लामीछानेले आगो बालिदिन्छ। आगो बालिसकेपछि यिनीहरूको भागाभाग हुन्छ भनेपछि अहिले त्यही हिसाबले त्यहाँको चाहिँ अड्काइराखेको हो। ल यति हो।
तर खास यो किन सरकार किन डराइरहेको छ? उहाँको संसद पद फुकुवा गर्नको निम्ति सभामुखदेखि लिएर सरकारै किन डराइरहेको अवस्था छ?
नडराएको भए तपाईँको 5-5 ठाउँमा चाहिँ किन केस हाल्यो त? त्यसो भए यो डराएर नै केस हाल्यो के? हेर्नु त यहाँ फेल भएको पोखराले त कमसेकम 7-8 वर्ष यिनीहरूले पढाउनु पर्थ्यो कि, जान्थे भन्ने थियो कि यिनीहरूलाई 100%।
हजुर,
तर के के मिलेन मिलेन होइन रहेछ, धरोटीमा छुट्न बाध्य भयो कि होइन।
अनि त्यसपछि काठमाडौँमा छुट्यो, हेर्नुहोस् त काठमाडौँमा त लगातार चितवनमा हाल्यो, रूपन्देहीमा हाल्यो, तर पर्सामा लगेर त राखिदिरहेको थियो।
काठमाडौँमा छुट्यो, चितवनमा छुट्यो, रूपन्देहीमा छुट्यो, पर्सा त हामीले त अन्डरएस्टिमेट गरेको ठाउँ हो त्यो।
हेर्नु त पर्सामा त लगभग अहिले 15-20 दिन भइसक्यो उहाँको मुद्दा सरकारी वकिलले लिएर गएको छैन, न प्रहरी प्रशासनले लिएर गएको छ।
आगो दन्किरहेको छ यिनीहरूलाई पनि, अब सकिसकेको छ, अब
अब यदि रवि लामीछाने लिएर गयो भने चाहिँ रोस्टरमा आएर चाहिँ हाम्रो खैला बैला मचाइदिन्छ, झन् हाम्रो भएको क्रेज बढ्छ, बर्बाद हुन्छ भनेको कारणले गर्दा यो रोकिएको।
बर्बाद बर्बाद
तर जनतालाई आज प्रश्न बनाइदिनुहोस् अजय सर, तपाईँले जनतालाई तपाईँको धेरै फ्यान फलोइङ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिहरूले पनि सोधिरहेका छन् अजय सरको यो किन आएन भनेको छ, यो खास के होला भन्नुहोस् अब जनता भन्नुहोस् सर।
100%। होइन, मैले बुझेको कुरा ठ्याक्कै यो यही हो।
हजुर
जनताले हामीले जानेको कुरा अहिलेसम्म यति नै पढेर बसेको हो होइन।
हजुर
किनभने मैले अघि कतिचोटि 10 डोर्‍यौँ, 10 वर्ष 8 वर्ष त्यहाँबाट पठाउने कुरा त त्यहाँबाट पनि भएन, त्यहाँबाट पनि भएन, त्यहाँबाट पनि भएन। अब सानो चिचिन्डामा गएर हात्ती छिरो पुच्छर अड्किरहेको थियो खास त्यो पर्सामा पनि।
हजुर,
अब त्योभन्दा गर्दा यो त त्यही आज भोलिमा त सकिहाल्छ त्यहाँको पनि, पर्सिको दिन त उही धरोरीमा छुट्टिने भयो, धरोरीमा छुट्टी निकोर्सीको दिन त यहाँ उसको फिर्ता दिनु परिहाल्यो, फुकाउनु पऱ्यो।
सकिहाल्छ। हजुर, संसद भवन फुकुवा हुने भयो।
काना कोर्सीको दिन त ड्रेस लाएर फेरि सभासद भित्र चाहिँ रवि लामीछाने छिरिहाल्छ। अनि त्यसपछि हिलिक हिलिक समातिसकेपछि अनि त्यहाँबाट यसको चाहिँ के गर्ने भन्ने खालको उहाँहरूको त्यो डिसिजन होला होइन। अब त्यसले गर्दाखेरि यही कुराले गर्दाखेरि चाहिँ लक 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 कामेर बस्या हो। अब यो छिटोभन्दा छिटो यो हुनुपर्छ, ल्याउनुपर्छ अब।
हस्, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद, नमस्ते।